नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। आखिर थुनामा को छ? थुनामा रवि लामिछाने छन् कि सहकारी पीडितको न्याय छ अथवा नेपालको न्याय नै थुनामा परेको छ? सत्यता के होला? अन्तिम विकल्प स्वरूप रविले समाएको बाटो पनि सकियो। मुद्दाको फैसला नआएसम्म कारागारमै बस्ने पक्का भयो, किनकि अन्तिम आश बोकेर गएको जिल्ला अदालत रूपन्देहीले समेत रवि रिहाईको ढोका बन्द गरेको छ। उनी छुट्न पाउने मान्छे होइनन् भनेर व्याख्या गरेको छ। रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको रूपन्देही कारागारको यातना कथा अहिले राष्ट्रिय बहसको केन्द्रमा छ। अदालतमा पेश गरिएको निवेदनमा उनले चित्कार गर्दै भनेका छन्, म यस्तो यातनामा छु जुन हेर्नेले देख्दैनन्, भोग्नेले सहन सक्दैनन्। कारागारभित्रको मेरो कोठामा भएको एउटा पङ्खा केवल पङ्खा होइन, भगवानको साक्षात रूप हो। तर बत्ती जाँदा यस कोठामा बत्ती मात्रै जाँदैन, लगभग मेरो प्राण गए जस्तो हुन्छ। आफूलाई 42 डिग्री तापक्रमको काल कोठरीमा राखिएको, सर्पको डर देखाएर झ्यालमा प्लाइ ठोकिएको, सूचनाको पहुँचबाट टाढा राखिएको र शारीरिक र मानसिक यातना दिइएको दावी गरेका छन्। मानव अधिकार आयोगको निरीक्षणले समेत यसलाई केही हदसम्म पुष्टि गरेको छ। तर अर्को अर्को पक्षले देखाउने चित्र भिन्न छ। रविको कोठामा AC, cooler, low bed, sofa, table, कुर्सी, खुल्ला शौचालय, कार्पेट, किताब, रेडियो र दुईवटा पङ्खा छन्, जसलाई अन्य कैदीबन्दीको तुलनामा विशेष सुविधा ठानिएको छ। त्यसमा झन् यही विरोधाभासमा राजनैतिक द्वन्द्व र मिडिया ट्रायलले आगो झोसिरहेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पञ्चायतभन्दा कठोर अवस्था भएको टिप्पणी गरेपछि विषय झन् पेचिलो बन्यो। रासोपाका समर्थकले यसलाई राज्यको प्रतिशोध भन्दै प्रचार गरिरहेका छन्। आलोचकले रविको पीडाको कथालाई सहानुभूति बटुल्ने राजनैतिक स्क्रिप्ट ठानिरहेका छन्। तर सत्यता के हो त? आखिर थुनामै राख्न अदालतले कुन आधारलाई टेकेर आदेश दियो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
म यस्तो यातनामा छु जुन हेर्नेले देख्दैन, भोग्नेले सहन सक्दैन। कारागारभित्रको मेरो कोठामा भएको एउटा पङ्खा केवल पङ्खा होइन, भगवानको साक्षात रूप हो। तर बत्ती जाँदा यस कोठामा बत्ती मात्र जाँदैन, लगभग मेरो प्राण गए जस्तो हुन्छ। कारागारको छिडीबाट पानी बिनाको माछो जस्तो छटपटिएका रासोपा सभापति रवि लामिछानेले पीडा र चित्कारसहित रूपन्देही जिल्ला अदालतमा चढाएको निवेदनको एउटा अंश हो यो। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रकम ठगी आरोपमा भैरहवा कारागारमा रहेका रविले 16 बुदामा पीडा र प्रमाणसहित पेश गरेको निवेदनको 6 नम्बर बुदामा आफूलाई थुनामा राखिएको कोठामा पङ्खा रहेको कुरा उल्लेख गरेका छन्। अहिले रवि बसेको कारागारमा के के सुविधा छ भन्ने विषय राजनीतिमा हट इस्यु बनिरहेको छ। केही सञ्चार माध्यमहरूबाट समाज विभाजित हुने गरी रविले कारागारभित्र पाएको सुविधाका विषयमा फरक फरक समाचार सार्वजनिक गरेपछि हङ्गामा मचिएको छ। केही दिन अघि रविलाई भेटेपछि पञ्चायतकालमा भन्दा कठोरपूर्ण अवस्थामा राखिएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले सार्वजनिक अभिव्यक्ति दिएपछि यो विषय झनै पेचिलो बनेको छ। रासोपाका नेता कार्यकर्ताले पटक पटक रविलाई भेट्न पुग्दा नदेखेको विषयलाई भट्टराईले पहिलो पटकको भेटमै मुद्दा बनाइदिएका थिए।
उहाँहरूले पनि पत्र पत्रिकाहरू ल्याएर दिनु पनि रहेको थियो। त्यो त हामी त पञ्चायतको पालामा बसेको थियौँ, त्यो त बरु ल्याएर साथीले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। आज खास छैन जस्तो भन्नु उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि।
रविलाई झ्याल ढोका थुनेर अँध्यारो कोठामा निसासिने गरी सूचनाको पहुँच बाहिर राखिएको विषय सार्वजनिक भएपछि केही सञ्चार माध्यमहरूमा एसी कुलरको सुविधा भएको विषय पनि आएका थिए। सत्यता पत्ता लगाउन राष्ट्रिय मानवाधिकार आयोगको टोली सोमबार रूपन्देही पुगेर कारागार निरीक्षण गरेको छ, जसले कारागार व्यवस्थापनमा सरकारको कमजोरी र रविका विषयमा निर्मम भएको औँल्याएको छ। रवि बसेको कोठाको झ्यालमा कारागारले सर्प र सुरक्षाको कारण देखाउँदै प्लाइ ठोकेको भन्दै त्यसलाई निकाल्न निर्देशन दिएको छ। यसरी झ्याल थुन्दा आधारभूत मानव अधिकार पनि खोसिएको र सहज रूपमा श्वास फेर्ने वातावरणका लागि पनि झ्याल खोल्न आयोगको टोलीले निर्देशन दिएको हो।
एसी छैन, अब उहाँलाई अलिकति दुईटा पङ्खाको त झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। अहिले हामीले एउटा कुरा चाहिँ के गर्यो भने त्यो कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागार प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो
रवि बसेको थुनुवा कक्षभित्र टोलीले के के देख्यो? 1, रवि कारागारको 4 नम्बर ब्लकमा छन्, उनको कोठामा एउटा लो बेड छ। 2, रवि सुत्ने बेडको छेउमा एउटा सानो सोफा राखिएको छ। 3, पूर्व उप प्रधानमन्त्री समेत रहेका रविको कोठामा एउटा टेबल र कुर्सी समेत छ। 4, रवि बसेको कोठाको एउटा छेउमा खुल्ला शौचालय छ। कोठाभित्रै भएकाले एट्याच बानिए पनि इँटा उठाएर बनाइएको खुल्ला छ। 5, रविको कोठामा भित्र निलो रङको कार्पेट ओछ्याइएको छ। 6, कोठामा एउटा रेडियो दिइएको छ। अध्ययनका लागि किताब दिइएको छ, तर पत्र पत्रिका छैन। 7, मोबाइल र टेलिफोन छैन। 8, बाहिर विषय आए जस्तो कुलर एसी जडान गरिएको छैन। दुईवटा पङ्खाको व्यवस्था गरिएको छ। बिहे वा अन्य पार्टीको हलमा राखिने एउटा फलामको ठुलो पङ्खा र अर्को स्ट्यान्ड पङ्खा छ। निरीक्षणमा पुगेको टोलीका सदस्यका अनुसार 4 नम्बर ब्लकको कोठामा पुग्दा रविले लुगा धोएर सुकाएका थिए, तर लुगा नसुकेर होला केही गनाए जस्तो आइरहेको उनीहरूले बताएका छन्।
उहाँले सुकाउने जुन लुगाहरू त्यहाँ सुकाइरहनु भएको थियो, त्यो सुकाएको लुगाहरूले त्यो स्मेलिङहरू पनि हैन, त्यो राम्रोसँग नसुकेको त्यस्तो खालको स्मेलिङहरू चाहिँ आएको थियो हामीले अनुगमनमा हेर्दाखेरि।
रविले अदालतमा चढाएको निवेदनको केही अंश। 1, म राज्यको षड्यन्त्रसँग आँखामा आँखा जुदाएर लड्न चाहन्छु, लुक्न चाहन्न। राज्य म प्रति कति प्रतिशोधी छ भन्ने बुझ्न म माथि लगाइएका झुटा मुद्दाहरू नै सबैभन्दा ठुला प्रमाण हुन्। राज्य मलाई केवल राजनीतिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि गलाउने, सडाउने र सिद्ध्याउने प्रयत्नमा छ। नेपालमा अहिले हजारौं कैदीबन्दी होलान्, तर सबैभन्दा सानो जेलको कोठरीमा बसेको बन्दी म नै हो। मलाई खालि नेल ठोकिएको छैन, तर 42 डिग्री तापक्रममा यो काल कोठरी मध्ययुगको यातना गृहभन्दा पनि बढी पीडादायी छ। अरू कैदीबन्दी सुत्न मात्र कोठाभित्र जान्छन्, तर मेरा लागि यही कोठा नै सिङ्गो जेल हो। 2, मुद्दामा माग दाबी गरिएको भनिएको रकम, प्रमाण, तथ्य र जाहेरवालाहरूको निवेदनमै उल्लेख गरेको रकम बीच कुनै तारतम्य मिल्दैन। तथापि अभियोग पत्रमा निर्धारण गरे बमोजिम मेरो हकमा माग दाबी गरिएको भनिएको रकम रु 2,74,84,000 रुपैयाँ मेरा शुभचिन्तक आफन्तहरू मार्फत प्राप्त हुन आएको जानकारी गराउँछु। 3, मेरो यो निवेदन म माथि लागेको झुटा आरोप र अपराधको स्वीकारोक्ति कदापि होइन। मबाट कुनै अपराध भएको छैन, म निर्दोष छु। 4, मलाई लागेको अभियोगको प्रकृति र कानुनी परिणाम समेतलाई विचार गर्दा तथा सम्मानित सर्वोच्च अदालतबाट जमानत सम्बन्धमा प्रतिपादन भएका सिद्धान्तहरू समेतबाट म निवेदकले धरौटी जमानत राखी पूर्वपक्ष गर्न नपाउने भन्ने अवस्था समेत छैन। गीता शर्मा विरुद्ध ठगी तथा सङ्गठित अपराध मुद्दामा सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलासबाट मिति 2080 साल 9 महिना 5 गतेमा भएको आदेश, विनोद थापा मगरको बन्दी प्रत्यक्षीकरण मुद्दामा सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मेलमिलाप हुन सक्ने भनी सम्मानित सर्वोच्च अदालतबाट नजिर सिद्धान्त प्रतिपादित भएको बेहोरा पनि अनुरोध छ। रविले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69 र 71 बमोजिमको आदेश माग गरेका छन्। मूलत दफा 71लाई आधार बनाएर उम्किने बाटो खोजेको भन्दै यसमै डिबेट चलिरहेको छ। रवि लामिछानेले धरौटीमा छुट्न पाऊँ भन्दै जिल्ला अदालत रूपन्देहीमा दायर गरेको निवेदन विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। कानुनविदहरूले उक्त निवेदन दर्ता नै गर्न नहुने खालको रहेको भनिरहेका बेला अधिवक्ता रमेश बहादुर रावलले सोमबार न्याय परिषदमा उजुरी दर्ता गराएका हुन्। निवेदनमा माथिल्लो अदालतले दिएको आदेश अवज्ञा हुने गरी दर्ता नै हुनु नपर्ने निवेदन दर्ता गरिएकाले छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्न माग गरिएको छ। उजुरीमा अदालत समेतलाई भ्रममा पारी मुद्दाको फैसला हुनु अगावै 22 जना प्रतिवादी भएको मुद्दामा 4 जनाको विरुद्ध मात्र कसुर ठहर हुन्छ भन्ने ठोकुवा गर्दै अभियोग दाबी बमोजिमको बिगोलाई आफू खुसी भाग लगाई बिगोको केही प्रतिशत आफ्नो भागमा पर्नेछ भनी आफ्नो मुद्दा आफै फैसला गरी दर्ता नै हुनै नसक्ने निवेदन दर्ता गरिएको भनिएको छ। रविलाई बिगो बापतको रकमका लागि कसले कति जमानत दिए? रविले प्रभु बैंक मार्फत 2,74,84,000 को बैंक ग्यारेन्टी अदालतमा बुझाएका थिए। त्यसका लागि शङ्कर प्रसाद श्रेष्ठले 1 करोड 50 लाख, रामानन्द घिमिरेले 94,84,000 र मनोहर प्रधानले 30 लाखको बैंक ग्यारेन्टी दिएका थिए। अन्तत रवि लामिछानेको सबै प्रयास असफल भएको छ। सहकारी ठगीमा पूर्वपक्षका लागि जेलमा रहेका राजसभा सभापति लामिछानेलाई बैंक जमानतमा छाड्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। न्यायाधीश नारायण सापकोटाको इजलासले सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेको निवेदनमाथिको बहसपछि थुनामै रहने आदेश गरेको हो। सोमबारको पेशीका लागि न्यायाधीश सापकोटाको 10 नम्बर इजलासमा परेको थियो। दुवैतर्फका कानुन व्यवसायीको बहसपछि आएको आदेशमा माग बमोजिम नहुने आदेश भएको छ। अदालतको आदेशसँगै राजसपाका नेता कार्यकर्ता र रवि समर्थक निराश भएका छन्। राज्यले राजनीतिक पूर्वाग्रह राखेर प्रतिशोधपूर्वक आफूलाई थुनामा राखेको भन्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेका बेला निवेदन दिएर रिहा हुन खोजेका रविको सपना तुइएको छ। अब मुद्दाको फैसला नभएसम्म रवि कारागारमै बस्नेछन्। अधिकांश प्रतिवादी फरार रहेकाले मुद्दा कहिले टुङ्गोमा पुग्छ भन्नेमै यकिन छैन। रविलाई थुनामै राख्ने आदेशमा रूपन्देही जिल्ला अदालतले लिएका चार आधार। 1. लामिछानेलाई धरौटी तारिखमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा जिल्ला अदालतले प्रवेश गर्न मिल्ने देखिएन। 2. प्रस्तुत मुद्दामा प्रतिवादी लामिछाने विरुद्ध बिगो यकिन नभएको आधार लिएको छ। 3. साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने काम बाँकी नै रहेको विषयलाई आधार लिएको छ। र 4. सहकारी ऐन र सङ्गठित अपराध अन्तर्गत समेत मुद्दा दायर भएकोलाई चौथो आधारका रूपमा लिइएको छ।
कसैको दोष निर्दोष प्रमाणित गर्ने काम भावनात्मक भाषणले होइन, प्रमाण र कानुनी प्रक्रियाले गर्नुपर्छ। रविले भने जस्तै यदि यो राज्यको प्रतिशोध हो भने त्यसको प्रमाण खुल्ला अदालतमा पेश गर्नुपर्छ। किनकि एकपछि अर्को अदालतले उनलाई थुनामै बस्नुपर्ने आदेश किन दिइरहेका छन्? के यसलाई अदालत पनि बिक्यो, सबै दलीयकरणको शिकार भए भन्ने मात्रै नजरबाट हेर्न मिल्ला? यदि यो सबै राजनीतिक कथा मात्रै हो भने जनतालाई भ्रममा पार्नेहरूको जवाबदेहिता निश्चित गर्नुपर्छ। लोकतन्त्रमा न त जेलको कालो पर्खाल, न त भाषण र भावनाको चम्किलो पर्दा, दुवैले सत्यलाई छोप्ने अधिकार राख्दैनन्। कसैलाई थुन्नका लागि आरोप लगाएर मात्रै पुग्दैन, स्पष्ट दाबी र आधार पनि चाहिन्छ। उनी सुप्रिम सहकारीको सञ्चालक, शेयरधनी, बचतकर्ता, कर्मचारी वा कुन निर्णायक भूमिकामा छन्? हेर्दा कुनैमा पनि देखिँदैनन्। प्रत्यक्ष प्रमाणकै अभावमा उनी जेलमा छन्। उनलाई छोड्दा कुन प्रमाण नष्ट हुन्छ? उनी विरुद्धको साक्षी को हो त? सहकारी पीडितका मुख्य आरोपी रवि हुन् कि अरू नै हुन्? रविले पीडित बनाएका हुन् कि अरूले बनाएका हुन्? उनलाई छोड्दा पुनः अपराध गर्ने आधार छ कि छैन? तैपनि उनी थुनामै छन्। सम्भवतः अन्तिम फैसला नआउँदासम्म अदालतले यी सबैको पक्कै जवाब दिन्छ होला। तर रवि पक्ष फेरि यसका विरुद्ध पनि उच्च जाने तयारीमा देखिन्छ। तर थुनामा रवि मात्रै छन् त कुन ठुला पात्र कहाँ छन्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। 65 करोडको मामुली विषयले देश तरङ्गित बन्दा यता 88 अर्ब रुपियाँको विषय ओझेलमा परेको छ। अर्थात् 65 करोडको विषयमा रविलाई सबै तहका अदालतले थुनामै बस्नुपर्छ भने सरकारले राज्य शक्ति लगाएर उनलाई कारबाहीको दायरामा ल्यायो। तर अन्य सहकारी ठगहरू पनि छन् जसले जनताको अरबौं रुपैयाँ झ्वाम पारेका छन्। के छ असली यथार्थ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। 65 करोड मध्ये रवि लामिछाने आफ्नो भागको 2 करोड 74 लाख 84 हजार रुपियाँ तिर्न तयार भए। बाँकी रहेको झन्डै 63 करोड 26 लाख बढी रकम जीबी राई सहितका प्रतिवादीले पनि तिर्न तयार भए। गोर्खा मिडियामा पुगेर अपचलन भएको रकम सहकारी पीडितले पाउने पक्का हुन्थ्यो। सहकारी ठग भन्न बित्तिकै रवि लामिछाने र गोर्खा मिडिया भन्ने गरी स्थापित भएको भाष्य बन्द नै हुने अवस्था बन्थ्यो। पैसा फिर्तापछि कतिलाई कसुर अनुसारको सजाय दिएर छोड्ने अवस्था बन्थ्यो। किनकि पीडितलाई यति बेला अड्डा अदालतको झन्झटिलो प्रक्रिया र राजनैतिक स्वार्थको हतियार बन्नुभन्दा पनि आफ्नो बचत फिर्ताको चिन्ता छ। त्यसपछि सबैले आफूले खाएको रकम फिर्ता गर्दै गए। डुबेको 88 अर्ब रुपैयाँ बचतकर्ताले पाउने सम्भावना रहन्थ्यो। तर रविले यति पैसा बुझाएर मात्रै उन्मुक्ति पाउने अवस्था भने छैन। बिगो बराबर रकम बुझाएर रिहा हुने नजिर बस्यो भने भोलि करोडौँ पैसा चाहिन सक्छ। 2 करोड 74 लाख 84 हजार रुपियाँ त बुटोलको सुप्रिम सहकारीको हकमा रवि बिगो तिर्न तयार भएको रकम मात्रै हो। तर त्यहाँ पनि उनीसँग व्यक्तिगत 2 करोड र सामूहिक रूपमा 10 करोड 99 लाख 36 हजार बराबरको बिगोको हिस्सेदारी छ। सूर्यदर्शन पोखराको मुद्दामा मात्रै रविसँग 3 करोड 37 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि भएकाले थप 27 करोड 89 लाख 44 हजार मागिएको छ। स्वर्णलक्ष्मी सहकारीमा रविसँग 5 करोड 8 लाख 67 हजार, सानो पाइला सहकारीमा रविसँग मात्रै 5 करोड 74 लाख 30 हजार र सहारा सहकारीमा मात्रै रविसँग 2 करोड 7 लाख 4 हजार रुपियाँ बिगो माग दाबी छ। यसर्थ बिगो रकम बुझाएर रवि छुट्न खोजेका हुन् भने सबै सहकारी र सम्पत्ति शुद्धिकरणको मुद्दामा माग दाबी भए अनुसार रविले 47 करोड 21 लाख बढी बुझाउन तयार हुनुपर्ने अवस्था छ। किनकि 5 जिल्लामा मुद्दा चलिरहेकाले एउटामा छोडे अर्कोले समाउन सक्ने अवस्था जीवितै छ। तर कुरा गोर्खा मिडियाको 65 करोड र रविले तिर्छु भनेको 2 करोड 74 लाखको मात्रै होइन, कुरा झन्डै 88 अर्बको छ, जो देशका नामुद सहकारी ठगहरूले अपचलन गरेका छन्। रकम नै फिर्ता गर्न थाले सबैभन्दा ठुलो रकम हिनामिना गरेका व्यक्तिहरू को को छन्, सूची हेरौँ। 1. सुमेरु बचत तथा ऋण सहकारी संस्था, जसले कुल 9 अर्ब 20 करोड 95 लाख 25 हजार 879 रुपैयाँ अपचलन गरेको छ, जसका अध्यक्ष हुन् भरत महर्जन। 2 आइडियल यमुना हाम्रो बहुद्देश्य सहकारी, जसले 7 अर्ब 87 करोड 45 लाख 44 हजार 530 रुपैयाँ अपचलन गरेको छ, जसका अध्यक्ष कृष्ण बहादुर अर्थात् केबी उप्रेती हुन्। 3 ओरिएन्टल कोअपरेटिभ सहकारी, जसले 16 अर्ब 1 करोड 45 लाख बचतकर्ताको रकम डुबाइदिएको छ, जसका अध्यक्ष हुन् सुधीर बस्नेत। 4 लालीगुराँस बहुद्देश्य सहकारी, जसले 8 अर्ब 99 करोड 64 लाख 54 हजार 794 रुपैयाँ डुबाइदिएको छ, जसका अध्यक्ष हुन् सुरेन्द्र भण्डारी। 5 शिव शिखर बहुद्देश्य सहकारी, जसले 10 अर्ब 91 करोड 11 लाख 1 हजार 188 रुपैयाँ अपचलन गरेको छ, जसका अध्यक्ष हुन् केदारनाथ शर्मा। उनै शर्मा अध्यक्ष रहेको मोरङको तुलसी बहुद्देश्य सहकारीले समेत 1 अर्ब 93 करोड 76 लाख 81 हजार 890 रुपैयाँ अपचलन गरेको छ। को कहाँ छन्? यसमध्ये रवि लामिछाने र छविलाल जोशी कारागार कैद भएका बेला जीबी राई फरार छन्। सुमेरुका भरत महर्जन परिवारसहित बेलायतमा लुकेर बसेका छन्। आइडियल यमुनाका केबी उप्रेती कारागारमा छन्। ओरिएन्टलका सुधीर बस्नेत साधारण तारिकमा रिहा भएका थिए। लाली गुराँसका सुरेन्द्र भण्डारी 25 लाख धरौटी बुझाएर छुटेका छन्। शिव शिखरका केदारनाथ शर्मा कारागार कैद छन्। यी त धेरै मध्येका केही ठुला उदाहरण मात्रै हुन्, जसले ठगी गरेको विषय प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको छ। देशका जनताको आधा रकम यिनै सहकारीका सञ्चालकले खाएका छन्, जसमध्ये केही जेलमा छन् भने कति भागेर विदेशमा लुकेर बसेका छन्। तर सहकारी पीडितहरू यति ठुलो रकम डुबेपछि कति झुन्डिएर मरे भने कति पैसा फिर्ताको आशमा पागल जस्तो भएर बाँच्न विवश छन्। थुनामै रहेकाहरूको पक्षमा रिहाईको माग भइरहेका बेला पीडितको न्याय नै थुनामा परेको छ। सरकार र राज्य सत्ताको सम्पूर्ण ध्यान रविमै केन्द्रित बनेका बेला धेरै ठुला ठगहरूले उन्मुक्ति पाएका छन्। मुख्य व्यक्ति जीबी राई सरकारको चासोमै छैनन्। छानबिन समितिले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि समेत अनुसन्धान गर्न सिफारिस गरेको छ। उनी मितेरी सहकारीको 15 करोड 86 लाख 56 हजार 370 रुपैयाँ अपचलनमा जोडिएका छन्। फलत सत्ता पक्षलाई जोगाउने र विपक्षीलाई फसाउने आरोप सरकारले झेलिरहेको छ। तर पनि मुख्य प्रश्न यो होइन। मुख्य प्रश्न यो हो, सहकारी पीडितले आफ्नो बचत फिर्ता कहिले पाउँछन्? सरकारले 88 अर्ब रुपैयाँ कसरी फिर्ता गराउला? तर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पाइन हेर्दा यिनीहरूले सहकारीको रकम फिर्ता गराउँछन् भनेर र पीडितले न्याय पाउँछन् भन्ने विषय अहिले पनि अन्यायमै छ। जनताको पैसा जुवामा डुबाउने महालक्ष्मी विकास ब्याङ्कको प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सहकारी काण्डले सिङ्गो मुलुकका नागरिक त्रसित र आजित भएका बेला बैंकहरूले पनि आफ्नो विश्वास गुमाउँदैछन्। बैंकबाट पैसा गायब भएको, बैंकमा ह्याकरले पहुँच राखेर पैसा हराएको, कर्मचारी नै बदमासीमा उत्रिएर खाताबाट पैसा झिकिएको, यी सबै विषय हामीले सुन्दै र देख्दै आएका विषय हुन्, जसका कारण सिङ्गो बैंकिङ क्षेत्र नै प्रश्नको चौघेरामा छ। तर अहिले यस्तो विषय सार्वजनिक भयो जहाँ महालक्ष्मी विकास ब्याङ्कका कर्मचारीले बैंकबाट झन्डै 3 करोड रुपैयाँ सङ्गठित रूपमा निकालेर जुवामा लगाए, त्यो पनि सर्वसाधारणले पाई पाई जम्मा गरेको खाताबाट। के हो काण्ड? माथि विस्तृतमा हेरौँ रिपोर्ट। जनताको पैसा जुवामा डुबाउने ब्याङ्कको नाम के हो भन्दा अब तपाईँले भन्नुपर्ने भएको छ महालक्ष्मी विकास ब्याङ्क। यो ब्याङ्कमा सर्वसाधारणको करोडौँ पैसा जम्मा छ। त्यसमध्ये 4 जना कर्मचारीहरूले यस्तो खेल खेले, झन्डै 3 करोड रुपैयाँ झिके, त्यसलाई 4 भाग लगाए र त्यो रकममा अनलाइन जुवा खेले। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा खुलेको तथ्य यही हो। अर्थात् ब्याङ्ककै कर्मचारीले ब्याङ्कमै जम्मा भएको रकम झिकेर जनताको पैसामा जुवा खेलेको सम्भवतः यो पहिलो घटना होला, जहाँ बचतकर्ताको पैसा ब्याङ्ककै कर्मचारीबाट असुरक्षित भएको विषय सार्वजनिक भयो। अहिले बचतकर्ता नै आत्तिएर रकम सुरक्षाको प्रश्न उठाएर अब के गर्ने सोच्न बाध्य बनेका छन्। अब विषय कसरी बाहिर आयो त्यसबारे विस्तृतमा चर्चा गरौँ। दार्चुलाको शैल्य शिखर नगरपालिका 9 गोकुलेश्वरमा रहेको महालक्ष्मी विकास ब्याङ्कको शाखामा यसअघिदेखि नै गैर कानुनी काम भइरहेको थियो। अर्थात् यहाँका शाखा प्रमुख सहितका कर्मचारीहरूले ब्याङ्कमा जम्मा भएको पैसा आफै निकाल्थे र त्यसलाई 1xBet जस्ता अनलाइन जुवामा लगाउँथे, अर्थात् बेटिङ गर्थे, जुन नेपालमा पूर्णतः प्रतिबन्धित छ। एउटा जिम्मेवार ब्याङ्कले तालिम दिएर जागिर लगाएका कर्मचारीकै असलियत सरकारले प्रतिबन्ध लगाएको जुवामा जनताको पैसा डुबाइदिनु रहेछ। तर ब्याङ्कबाट अवैध तरिकाले धमाधम नगद भुक्तानी हुन थालेपछि केन्द्रीय कार्यालयसम्म यसको खबर पुग्यो।
केन्द्रबाट एउटा टोली पत्तै नदिएर सुटुक्क दार्चुला पुग्यो, किनकि विषय बाहिर आउन बित्तिकै ब्याङ्कको बदनाम हुने डर पनि थियो। काठमाडौँबाट साउन 23मा गएको टोलीले ब्याङ्कका हर हिसाबलाई केलाएर हेरेपछि थाहा भयो, ब्याङ्कको भलमा रहेको नगद 2,84,76,902 रुपैयाँ क्यास निकालेर गायब पारिएको रहेछ। एकातर्फ बचतकर्ता पैसा निकाल्न लाइन लाग्ने, अर्कोतर्फ ब्याङ्कमा पैसा छैन। दार्चुला जस्तो दुर्गम क्षेत्रमा झन्डै 3 करोड भनेको निकै ठुलो पैसा हो। अब ब्याङ्कबाटै झन्डै 3 करोड गायब पारिएको पत्ता लागेपछि केन्द्रबाट गएको टोलीसँग अर्को विकल्प थिएन। त्यत्रो पैसा कसरी फिर्ता गर्ने समस्या हुन थाल्यो। अन्तत निकै लामो अलमलपछि ब्याङ्कले साउन 23मै 4 जना कर्मचारी विरुद्ध उजुरी दियो, जसलाई अहिले दार्चुला प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
284को छ। बैङ्कको दाबी चाहिँ त्यति हिनामिना भयो भन्ने छ। अब त्यसमा 4जना कर्मचारीको संलग्नताको विषय अब सुरुको चरणमा आएको छ। अब त्यही अनुसन्धानको विषय त्यही छ सर।
पक्राउ पर्नेमा ब्याङ्ककै शाखा प्रबन्धक 35 वर्षीय सागर शाही, नगद विभागमा कार्यरत 29 वर्षीय निर्मला साउद, ग्राहक सहायता कक्षमा कार्यरत 28 वर्षीय अम्बा दत्त पन्त र कर्जा विभागमा कार्यरत 31 वर्षीय धनञ्जय पन्त रहेका छन्। उनीहरू विरुद्ध ब्याङ्किङ कसुरको मुद्दामा 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको छ। तर गैर कानुनी अनलाइन बेटिङमा पैसा लगाएको विषय अनुसन्धानमा खुल्दै गए मुद्दा थप्ने तयारी पनि छ।
त्यो सबै हेर्छौँ हामी, पैसा चाहिँ खर्च कहाँ कहाँ गयो, को को गयो, कसले प्रयोग गर्यो, हिनामिना कसरी भयो, त्यो टेक्निकल कुराहरूदेखि लिएर सबै पाटोहरू त्यही त हेर्नुपर्ने छ सर। अब बाँकी
यति ठुलो रकम उनीहरूले कति बाँडफाँड गरे र कहाँ लगाए भन्ने यकिन खुलेको छैन। तर जुवामा लगाएको दाउ हारेर डुबेपछि विषय सार्वजनिक भएको चर्चा छ। ब्याङ्कमा पैसाको रेकर्ड छ तर पैसा छैन। पक्राउपछि सोधपुछ गर्दा अनलाइन बेटिङ खेलेको खुलेको छ, तर त्यसलाई प्राविधिक जाँच गरी पुष्टि गर्ने तयारी प्रहरीको छ, किनकि सवाल हजारौं सर्वसाधारणको बचतमाथिको छ। तर यति ठुलो घोटालाको विषय सार्वजनिक भइसक्दा समेत महालक्ष्मी विकास ब्याङ्कको केन्द्रीय कार्यालय र मूल नेतृत्वले यसबारे बोलेको छैन। हामीले पटक पटक यसबारे बुझ्न सम्पर्क गर्दा कुनै व्यक्ति सम्पर्कमा आएनन्, अधिकांशको फोन नै उठेन। स्रोतका अनुसार ब्याङ्क पहिला यो विषय गुपचुप राख्ने दाउमा थियो, तर पैसा उठाउनकै लागि भए पनि कर्मचारीलाई कारबाही गर्नुपर्ने भएपछि उजुरी गरेको हो। महालक्ष्मी विकास ब्याङ्क त्यही हो जो अहिले आफै सङ्कटमा पनि छ। पटक पटक यस्ता ठुल्ठुला घोटालाहरू मचिएका छन्। 2077मा 7 करोड 48 लाख रुपैयाँको घोटाला गरेपछि कुमारीपाटी शाखाबाट 8 जना पक्राउ परेका थिए। उनीहरूले 17 किलो सुन देखाएर 5 किलोमा कर्जा प्रवाह गरेको खुलेको थियो। सीआईबीले 25 जना विरुद्ध मुद्दा नै चलाएको थियो। महालक्ष्मी विकास ब्याङ्कको विगतको विवादित पृष्ठभूमि हेर्दा अब यसको लहरो र अनुसन्धान माथिल्लो तहसम्मै पुग्नुपर्ने देखिन्छ, किनकि यति ठुलो रकम निकाल्न मामुली शाखा स्तरका कर्मचारीको आँटले मात्रै पुग्दैन होला। केन्द्रबाट कसैले ग्रिन सिग्नल दिएको पनि हुनसक्छ, किनकि भाग केन्द्रसम्मै आएर अहिले लुकाउन खोजिएको छ कि भन्ने प्रश्न पनि छ। किनकि कुनै पनि जिम्मेवार व्यक्तिले अहिले सम्पर्क गर्न वा सम्पर्कमा आउन र यसको जवाब दिन चाहँदैनन्। त्यसैले जनताको पैसामा जुवा खेल्ने र विश्वासघाती काम गर्नेहरूलाई हदैसम्मको कारबाही आवश्यक छ, नत्र भोलि जनताबाटै बहिष्कृत हुनुपर्ने दिन आउनेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।